पुटुङ चिया कमानकी एकजना श्रमिक शान्ता राईले यसै चिया कमान कार्यालय अघि भोक हडताल सुरु गरेकी छन्। जानकारी अनुसार कतिपय असुविधाको कारण बगान हाजिरी छुट्टीको निम्ति प्रबन्धन पक्षसँग पत्राचार गरे बापत अनि अन्तमा आफ्नो दैनिक हाजिरामा ह्रास आएपछि भोक हडताल सुरु गरेको तिनले जनाएकी छन्। प्रबन्धन पक्षले आफूलाई बिरालोले मुसा खेलाए सरह खेलाउँदै आइरहेको राईले आरोप पनि लगाएकी छन्। तिनको भोक हडताल कार्यक्रम स्थलमा सामाजिक कार्यकर्ता वन्दना राई पनि उपस्थित रहने सूत्र मार्फत थाहा लागेको छ।
अच्छा दिदी, हजुरको शुभ नाम के होला?
शान्ता राई।
शान्ता राई।
हजुर।
अच्छा, यो पुटुङ चिया बारेमा आज यो खोप्रेलमा तपाईँ यो धरनामा चाहिँ के कारण बस्नु भएको?
जुन दिन मेरो के अरे अब बिमार हुँदाखेरि चाहिँ अब बगानमा एउटा मलाई किराले टोकेको थियो। त्यो किराले टोक्दाखेरि चाहिँ मैले कमिटीहरूलाई चिठी लेखेँ र त्यसले गर्दा मेरो 3 दिन हाजिरा पाउनु नसक्दा चाहिँ म यसरी बसेको।
यो घटना चाहिँ कहिलेको? यो तपाईँलाई जुन किराले टोकेको तपाईँले 3 महिना?
अहिले 3 महिना भयो। हजुर।
अच्छा, 3 महिनाको घटनाले चाहिँ आज तपाईँ फेरि अनसनमा किन बस्नु भएको?
अब मैले कति कमिटीहरूलाई चिठी लेखेर पठाउँदाखेरि म चाहिँ अब वन्दनाको टिममा हिँडेँ अरे, त्यसले गर्दा चाहिँ मैले पाउन सकिनँ यो कुरो।
वन्दना राईको टिम।
हजुर।
अच्छा, यो तपाईँहरूमा है एउटा कस्तो नियम छ बिमारी हुँदाखेरि?
हामीलाई चाहिँ बिमारी हुँदाखेरि चाहिँ अब बगानमा अलिकति हात काटोस्, चाहे बगानमा अलिकति बिमार भयो भने हाम्रो 3 दिन चाहिँ छुट्टी पाउने हाम्रो छ त्यो लेखापढी।
अच्छा, योभन्दा अगाडि अरू श्रमिकहरूले पाउने गर्दछ?
अब पायो, तर मैले चाहिँ पाइनँ।
अच्छा, के कारणले चाहिँ नपाएको भन्नु?
कारणले चाहिँ अब हामी चाहिँ वन्दनाको टिममा हिँड्यो भनेर।
अच्छा, त्यही भन्दैछ।
हजुर।
म्यानेजमेन्ट पक्षबाट।
हजुर, यिनीहरूलाई उठाला बन्दना, बसाला बन्दना, केटीको उयोमा हिँड्यो भन्छ, उनीहरूको पक्षमा चाहिँ हिँडेन भन्छ नि।
अच्छा।
अच्छा, वन्दना राईज्यूको पक्षमा हिँड्दाखेरि चाहिँ तपाईँलाई यो 3 दिनको छुट्टी नमिलेको?
हजुर, 3 दिन छुट्टी पनि पाइनँ मैले।
है?
अब अरूले पाइरहेछ।
अच्छा, आज मालिक पक्ष तपाईँ यहाँ आउँदाखेरि चाहिँ के वाद विवादहरू के कसो भयो तपाईँको?
वाद विवाद भन्दाखेरि चाहिँ उनीहरूले भन्यो, अब मैले भने जुन थियो कमिटी, अब पहिले कमिटीले मिलाउनु पर्ने थियो यो कुरो भनेर यिनीहरूले नयाँ कमिटीमा दियो। तर नयाँ कमिटीले मलाई चिठी दिँदा म झसँगै भएँ होइन, झसँगै भएँ। त्यहाँदेखि त्यतिखेर चाहिँ भन्दाखेरि यिनीहरूले चाहिँ भन्यो त्यो पुरानो चिठीहरू कुरै नगरौँ, तर यो कुरा चाहिँ अघि बढाउँ न, यसको बारेमा चाहिँ तिमीले चाहिँ रोल चाहिँ किन उठायौ भन्ने शब्द गरे होइन। अन्त रोल किन उठाउँदा मैले भने आउँदा एजेन्ट मिटिङमा आउँदाखेरि चाहिँ मैले भने अन्त सर नमस्ते भने, नमस्ते भनेर भने। अन्त सर तपाईँले त भन्नुभएको थियो के अरे 3 दिन छुट्टीको लागि त अब हामी त के अरे उहाँ जानेवाला थियौँ। त्यतिखेर चाहिँ भन्दाखेरि चाहिँ ऊ सरले भन्नुभयो ठिकै छ अन्त तिमीहरू किन त्यो सानो सानो कुरोमा तिमीहरू ठाडा जान्छ, हामी मिलाइदिइहाल्छौँ नि कमिटीहरूसँग बसेर भन्यो। अब यत्रो दिन म पर्खेर बसेँ, तर अहिलेसम्म मैले 3 दिन छुट्टी पाएको छुइनँ। र आज मलाई 10 तारिकको दिन मलाई बोलाएको थियो र बोलाएको विषयमा चाहिँ म आएँ। आउँदाखेरि चाहिँ भन्यो तपाईँले चाहिँ रोल चाहिँ किन उठाउनु भयो भन्दा, अब रोल उठाउनु पनि मलाई सरले किन भन्दा तपाईँले यो पाउने अधिकार मैले खोज्दाखेरि तपाईँले पाउँदैन भनेर भने होइन। त्यही भएर कसरी चाहिँ पाउँदैन, तपाईँहरूले हामीलाई मालिक बनाउनु भएको छ, मालिकलाई चाहिँ किन तपाईँहरूले धमकी दिनुहुन्छ, तपाईँलाई कसले दियो यस्तो अधिकार तपाईँलाई?